पश्चिम बङ्गाल राज्य सरकारद्वारा विद्यालयहरूमा बाँटिने मध्याह्न भोजन अन्तर्गत 2 केजी चामल, 2 केजी आलु, 1 पावा मुसुरी दाल अनि 50 एमएल सेनिटाइजर वितरण आज चिलाउने प्राथमिक पाठशाला भवनमा सुसम्पन्न भयो। कोरोना भाइरसको प्रकोपले गर्दाखेरि गत मार्च महिनादेखि विद्यालयहरू बन्द अवस्थामा रहेका छन्। यी बन्द अवस्थालाई मध्यनजर राख्दै विद्यार्थीहरूको निम्ति मध्याह्न भोजनको व्यवस्था पश्चिम बङ्गाल राज्य सरकारले गरेका छन् र यो चौथो चरणको मध्याह्न भोजन वितरण समारोह आज चिलाउने प्राथमिक पाठशालामा सफलतापूर्वक सम्पन्न भएको छ। कोरोना भाइरसको बढ्दो प्रकोपलाई रोकथाम गर्नका निम्ति आज चिलाउने चियाबारी प्राथमिक पाठशालाका प्रधानाध्यापक इन्द्रराज प्रधानले अभिभावकहरूलाई आफूसहित विद्यार्थीहरूलाई सुरक्षित राख्ने सुझाव प्रदान गरे। मध्याह्न भोजन वितरण कार्यक्रममा विशेष गरेर पाठशालाका सहशिक्षक विकास प्रधान, सहशिक्षक धीरज थापाको पनि उपस्थित रहेको थियो। चिलाउने चियाबारी प्राथमिक पाठशालाबाट काव्याञ्जली टाइम्सको यो रिपोर्ट।